लगिहाले। त यस प्रकार दुर्भिक्ष दुराचारीको पाप पनि राम अर्चनको यज्ञबाट नष्ट हुन्छ। एक दिनको कथा, कैलाशमा भगवान शिवजी बडो प्रसन्न ध्यानमग्न बसेका थिए। एक तारे बजाउँदै नारदजी पुग्नुभयो। बडो गदगद भावले नाच्दै नाच्दै नारदजी पुग्नुभयो। शिवजीले यसो हेर्नुभयो नारदजीको गतिविधि। अरे नारद, तिमी आज अन्य दिनभन्दा विशेष प्रसन्न छौ, कारण के? त यस प्रकार भगवान शिवले नारदजीलाई सब जब सोध्नुभयो, ध्यान दिएर सुन्नुहोस् है, एकैछिनको अन्तिम कथा हो। यस प्रकार जब शिवजीले नारदजीलाई सोध्नुभयो तब नारदजी गदगद खुसीले नाच्दै भन्नुहुन्छ, भोलेनाथ आजको दिन त कुरै नगर, मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। के भयो त भन्दा आज मैले राम अर्चाको प्रसाद खाने अवसर पाएँ। ध्यान दिएर सुन्नु, राम अर्चाको प्रसाद त्यागेर कहिले पनि हिँड्नु हुँदैन। जसले राम अर्चाको प्रसाद त्याग गर्छ ऊ महादरिद्र महारोगी हुन्छ, महारोगक्षय प्राप्त, भयङ्कर महारोगको प्राप्त हुन्छ भनेको छ। त रामर्चाको प्रसाद खोइ मेरो भाग भनेर शिवजीले सोध्नुभयो। नारदजीले भन्नुभयो, प्रभु रामार्चन भइसकेर प्रसाद बाँटिसकेपछि अन्तिममा पुगेका थिएँ, प्रसाद सकिसकेको थियो। प्रसाद राखेको भाँडाको पिठ कोट्याउँदाखेरि जो एउटा सीता भेटेँ त्यही मैले खाएँ। खोइ कुन औँलाले कोट्याएको हो, तिम्रो बुढी औँला देखाउ त। बुढी औँलाले कोट्याएको रहेछ। बुढी औँला हेर्दाखेरि बुढी औँलाको नङभित्र त्यहाँ अलिकति प्रसाद टाँसिएको रहेछ। शिवजीले च्याप्प नारदजीको बुढी औँला समातेर चुसिदिए र त्यो नङभित्रको प्रसादको अंश शिवजीको मुखमा गयो। शिवजी पनि खुसीले गदगद भएर नृत्य गर्न थाले। अब नारद र शिव दुइटै गदगद भएर नृत्य गर्दै थिए। तब तक माता पार्वती टुप्लुक्क नुहाउन गएकी थिइन्, आइपुगिन्। जय जय, आज दुइटै गुरु चेला के खुसीमा नाचिरहेका छौ, आफ्नो खुसीमा हामीलाई पनि त सम्मिलित गर्नुहोस्। माता पार्वतीले त्यसो भन्ने बित्तिकै दुइटै गुरु चेला मुख हेराएर भए। जिल्ल राम, अब के गर्ने गर्ने? देवी, आजको प्रसन्नताको कोही सीमा छैन। आज हामीले रामार्चन प्रसाद भक्षण गर्ने अवसर पायौँ, त्यस कारणको यो खुसी हो भनेपछि देवीले भनिन्, प्रभु मेरो भाग खोइ त भन्दाखेरि दुइटै मुख हेराएर गरे, देवी तिम्रो भाग त हामीले खुसीको मारे राख्नै बिर्सेछौँ, तिम्रो भागै राखेनौँ भनेपछि अति दुखी भइन् पार्वती। साह्रै दुखी भएर अनि शिवजीलाई श्राप दिन्, भगवान रामार्चनको प्रसाद एक्लै तपाईँले खानुभयो, आजदेखि तपाईँको शिवलिङ्गमा कसैले भोग लगाएको कोही खायो भने कुत्ता होस्, कुकुरको जुनी प्राप्त भइहालोस् भनेर श्राप दिन्। शिवगणहरू हाहा गरेर रुन थाले कि माते तिमीले के गर्यौ, हाम्रो के गल्ती थियो जो शिवप्रसाद खाने चाहिँ कुत्ताको योनि जाउन् भनिदेऊ भनेपछि पार्वती पनि हसरक्क परिन्। पार्वतीलाई प्रसन्न गर्नको लागि शिवजीले अनि फेरि रामार्चन यज्ञ गर्नुभयो। त्यो रामार्चन यज्ञको प्रसाद हनुमानजीलाई अर्पण गर्नुभयो। हनुमानजी अति प्रसन्न भएर माता पार्वतीलाई रामार्चनको यज्ञ प्रसाद अर्पण गरेपछि अन्नपूर्णा माता अति प्रसन्न भएर अनि शिवगणहरू सबैलाई वरदान दिन्, जसले भगवान शिवलाई तुलसी अर्पण गरेर रामार्चन रामजीको नामबाट रामजीको भोग लगाएको प्रसाद अर्पण गर्दछ, त्यो प्रसाद खाँदा कुनै दोष हुने छैन। यस प्रकारले वरदान प्रदान गरिन्। यसरी शिव संहितायां भव्य उत्तरखण्डे श्रीरामार्चन महात्म्य अष्टम अध्याय सम्पूर्ण। हरे नमः। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम श्रीराम जय राम जय जय राम। श्रीरामार्चन महायज्ञको
जय।
तो अन्तमा भगवान शिव नित्य कैलाशमा रामार्चन यज्ञ गर्नुहुन्छ।
भगवान ब्रह्माजी नित्य पुष्करमा सत्यलोकमा रामार्चन यज्ञ गर्नु।